अन्तर्राष्ट्रिय उड्डयन प्राधिकरण आइकाओको निर्णय अनुसार अहिले विश्वभरबाट हस्तलिखित राहदानी विस्थापित भई एमआरपी राहदानी अनिवार्य लागू भएको छ। यही प्रावधान अनुसार नेपालले पनि 5 वर्ष अघिदेखि हालसम्म 40 लाख एमआरपी राहदानी वितरण गरिसकेको छ। अन्य 5 लाख एमआरपी वितरणका लागि तयारी अवस्थामा छन्। तर सरकारको चरम लापरवाहीका कारण ती 45 लाख राहदानीको कुनै पनि डाटा नेपालसँग छैन।
जब हामीले ग्लोबल टेन्डर गर्यौं एमआरपी पासपोर्टमा जाने सवालमा र यो डाटा सम्बन्धी त्यसमा परेन, सम्झौतामा नपरेका कारणले अहिले यो समस्या आएको हो।
सरकारले सन् 2010 को अगस्त 27 तारिकमा फ्रान्सको ओभरथर कम्पनीलाई गत नोभेम्बर 24 तारिक अर्थात् 5 वर्षसम्म एमआरपी छाप्ने टेन्डर दिएको थियो। त्यस यता नेपालले जारी गर्ने सबै एमआरपी फ्रान्सको ओभरथर कम्पनीमै बन्छ अनि नेपाल ल्याएर व्यक्तिगत विवरण मात्र भरिन्छ, जसका कारण नेपालले जारी गरेका हरेक पासपोर्टको डाटा नेपाल सरकारसँग नभएर फ्रान्सको ओभरथर कम्पनीसँग मात्र छ। सम्पूर्ण एमआरपीको डाटा आफूसँग भएको मौका छोपी ओभरथरले नेपाल सरकारसँग सम्झौता अवधि थप्ने वा डाटा गुमाउनु पर्ने चेतावनी दियो। ओभरथरको यही दबावका कारण सरकारले गुपचुप सोही कम्पनीलाई 2 वर्ष म्याद थप गर्यो। थप भएको 2 वर्ष अवधिभित्र ओभरथर कम्पनीले बल्ल एमआरपीको डाटा नेपाललाई दिने सहमति गरेको छ।
किन सम्झौता गर्नु पर्यो भनेर भन्दाखेरि हाम्रै नेग्लिजेन्सी, परराष्ट्र मन्त्रालय र सरकारकै नेग्लिजेन्सीबाट नै यो अहिले आएर फेरि सम्झौता गर्नुपर्ने कारण सबैभन्दा महत्त्वपूर्ण डाटा माइग्रेसन। त्यो 45 लाख डाटालाई त्यो सम्पूर्ण चाहिने पासपोर्ट डाटालाई चाहिने नेपाल सरकारले आफ्नो चाहिने स्वामित्वमा ल्याउनु पर्ने, त्यो 2010मा छुटेको हुनाले त्यसलाई ल्याउनु पर्ने बाध्यता थियो।
यही डाटा सरकारसँग नभएकै कारण नक्कली एमआरपी वाहक पनि सहजै नेपालको विमानस्थलबाट उम्कन गरेको घटना पनि बेला बखत आइरहन्छ। त्यसो त सरकारले वितरण गर्ने एमआरपी पनि विश्वका अन्य देशको भन्दा गुणस्तरहीन छ अनि एमआरपीको पाना सेक्युरिटी फिचर पनि अन्य देशको भन्दा कम नै छ। नेपालले जारी गर्ने एमआरपी पासपोर्टमा अहिले 32 पेज छ, जसमा 25 पेजमा मात्र भिसा लगाउन सकिन्छ। तर सरकार भने गल्ती भएको स्वीकार्दै आगामी टेन्डरबाट बल्ल पाना र गुणस्तर बढाउने बताउँछ।
अरू देशको राहदानीसँग तुलना गर्दाखेरि राहदानीको चाहिँ पेजका चाहिँ जुन चाहिँ भिसा पेजको चाहिँ त्यसको क्वालिटी अथवा त्यसको पेजको चाहिँ जुन चाहिँ आकार हुन्छ त्यसको बारेमा अथवा चाहिँ राहदानीको बाहिरी पेजको सम्बन्धमा त्यसको चाहिँ कहिलेकाहीँ त्यहाँ हाम्रो चाहिँ जुन लोगो छ, लोगो चाहिँ बिस्तारै नष्ट भएर जाने भने 10 वर्षसम्म राहदानी दिँदाखेरि जुन किसिमको चाहिँ एउटा गुणस्तरीय राहदानी दिनुपर्थ्यो त्यो किसिमको छैन कि भन्ने आशंकाहरू आएका छन्। अहिले भइरहेको चाहिँ जुन चाहिँ सेक्युरिटी फिचरहरू छन्, जुन चाहिँ फिजिकल फिचरहरू छन्, त्योभन्दा आगामी दिनमा चाहिँ गुणस्तरीय राहदानी छाप्नुपर्छ भन्नेमा चाहिँ हामीलाई पनि लाग्यो।
एमआरपीको गुणस्तर कम भए पनि सर्वसाधारण भने महँगो मूल्य तिरेर राहदानी लिन बाध्य छन्। तर सरकार भने राजस्व महँगो भएको कारण तुलनात्मक रूपमा केही महँगो भएको दावी गर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउत र सतीश सुवेदीका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।